नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 30औं श्रृङ्खलामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म सुरज सुवेदी र हामीलाई अनुषाले प्रविधिमा साथ दिँदै हुनुहुन्छ। र आज पनि एउटा नयाँ विषय, फरक विषयमा हामी कुराकानी गर्न आइसकेका छौँ र तपाईँले क्याप्सन पढिसक्नुभयो भने हामी के कुरा गर्दैछौँ भनेर धेरै थोर थाहा पाइसक्नु भएको छ। र हामीसँग अगाडि हुनुहुन्छ एकजना सर, तपाईँले देखिसक्नुभयो। उहाँलाई सबैभन्दा पहिला उहाँको परिचय दिन चाहन्छु। उहाँ चाहिँ वित्तीय साक्षरताको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, नेपालको विभिन्न ठाउँहरूमा गएर तालिमहरू दिइरहनु भएको छ र उहाँको एउटा वित्तीय साक्षरता भन्ने किताब पनि प्रकाशित छ। उहाँको नाम विनोद अधिकारी। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरजजी, यो शुभयात्राको अति उपयोगी कार्यक्रममा छलफल गर्ने अवसर दिएर मलाई धेरै गौरवान्वित बनाउनु भएको ज्यादै खुसी छु। यसको साथसाथै तपाईँका यी शुभयात्रा अति महत्त्वपूर्ण कार्यक्रमका श्रोता तथा दर्शक साथीहरूलाई पनि हार्दिक अभिवादन गर्दछु।
हुन्छ, सरले एकदम हामीलाई एकदम फुर्क्याएर भन्नुभयो, तर हामी चाहिँ सरलाई यहाँ पाएर एकदम खुसी छौँ। अनि खासमा आज हामीले कुराकानी गर्न चाहेको विषय पनि चाहिँ सरको जुन एउटा अनुभवसँग मिल्दोजुल्दो भएको हुनाले चाहिँ सरले धेरै ठाउँमा पुगेर कुराकानीहरू गर्नुभएको छ, विभिन्न व्यक्तिहरूसँग भेट्नु भएको छ, तालिमहरू दिनुभएको छ।
हजुर हजुर हजुर
अनि प्लस अब माइग्रेन्ट वर्करहरूसँग पनि काम गर्नुभएको हुनाले चाहिँ हाम्रो साथीहरू शुभयात्रामा चाहिँ धेरै जसो विदेशमा हुनुहुन्छ, त्यतिखेर नेपालमा पनि हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो कमाइलाई, आफ्नो खर्चलाई कसरी मितव्ययी तरिकाले गर्न सकिन्छ भन्ने बारेमा नै हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर
र साथीहरू जो जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ भन्ने खालको कुराकानीहरू तपाईँले चाहिँ कमेन्टमा हामीलाई गरिदिनु होला पक्कै पनि। र केही प्रश्नहरू सरसँग सोध्न मन लागेको, सरलाई हेलो भन्न मन लागेको छ भने पनि हामीलाई पक्कै राखिदिनु होला। म तपाईँको कमेन्टहरू, तपाईँको नाम पढ्नलाई एकदम उत्सुक छु। र अब यति भन्दै चाहिँ सरसँग थप अगाडि कुरा गर्नुभन्दा अगाडि शुभयात्राको बारेमा थोरै भन्न चाहन्छु। शुभयात्रा चाहिँ यो चाहिँ एसिया फाउन्डेसनले ILO र युकेएडको सहकार्यमा सञ्चालन गरेको एउटा अभियान हो, एउटा मोबाइल एप्लिकेसन हो। अनि यसमा चाहिँ वैदेशिक रोजगारीमा जान चाहनेदेखि लिएर फर्किन चाहने सबै व्यक्तिहरूको लागि उपयोगी हुने खालको जानकारीहरू हामीले राखिरहेका हुन्छौँ। तपाईँले प्ले स्टोरमा गएर शुभयात्रा टाइप गरेर डाउनलोड गर्नुभयो भने पक्कै पनि हाम्रो बारेमा थप कुराहरू थाहा पाउन सक्नुहुन्छ। र शुभयात्रा लाइभ चाहिँ हामीले तपाईँ साथीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सजिलो होस्, तपाईँले उठाउनु भएको सवालहरू, तपाईँलाई सोध्न मन लागेको कुराहरू सोध्ने एउटा ठाउँ होस् भनेर सुरु गरेको भएर हामी चाहिँ आज यसरी कुराकानी गर्न बसिरहेका छौँ। र अब चाहिँ म विनोद सरतिरै जान चाहन्छु। र सबैभन्दा पहिला प्रश्न पनि के राख्न चाहन्छु भने सरले चाहिँ जस्तो वित्तीय साक्षरतामा काम गर्दा धेरै स्थानमा जानुभएको छ, त्यो स्थानमा जाँदाखेरि सरलाई लागेको कुरा कस्तो छ, कस्तो छ नेपालमा वित्तीय साक्षरताको अवस्था?
हजुर। अब वास्तवमा वित्तीय साक्षरताको दर अर्थात् अन्तर्राष्ट्रिय हिसाबमा नेपालका कति मान्छे वित्तीय हिसाबले साक्षर छन् भन्ने सन्दर्भमा चाहिँ नेपालको वित्तीय साक्षरता दर अलिक कम्ती नै देखिन्छ।
हजुर हजुर
तथापि अहिले यो एक दशक यता भनौँ वित्तीय साक्षरताका क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले समुदायका मानिसहरूलाई वित्तीय सचेतना दिने विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र यसले समुदायका मानिसहरूको यो पैसालाई कसरी राम्रोसँग व्यवस्थापन गर्ने, कसरी सही रूपले पैसा खर्च गर्ने भन्ने सम्बन्धमा धेरै नै राम्रो ज्ञान सिपहरू सिकाइरहेको अवस्था छ सुरजजी।
हजुर हजुर। भनेको गाउँ गाउँमा त्यो जस्तो अहिले त ब्याङ्कहरू पनि जान थाल्यो होइन, अनि एक किसिमको त्यो भाइब्रेसन भन्छ नि, त्यो देखिएको छ गाउँमा, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर। गाउँघरमा वास्तवमा धेरै वित्तीय सङ्घ संस्थाहरू गाउँमा पुग्दाखेरि समुदायका मान्छेहरू वास्तवमै खुसी छन्।
हजुर।
तर एउटा कुरा अभाव के देखिएको छ भने सङ्घ संस्थाहरू त छन्, उनीहरूले दिने धेरै वित्तीय सेवाहरू, बचत, ऋण, बिमा, विप्रेषण आदिका विभिन्न सेवाहरू छन्। तर ती सेवाहरू कसरी लिने, कसरी ती सेवाहरूको सही छनौट गर्ने, कसरी तिनलाई सही रूपमा प्रयोग गर्ने र कहाँ बचत गर्ने, कसरी ऋण लिने, ऋणलाई कसरी उपयोगी तरिकाले उत्पादनमूलक काममा खर्च गर्ने भन्ने जस्ता विषयको ज्ञान र सिपको अभाव चाहिँ अझै समुदायमा देखिएकै छ।
हजुर, देखिएकै छ।
हजुर
हो। र पक्कै पनि म साथीहरूलाई पनि यही कुरा सोध्न चाहन्छु, जस्तो तपाईँले चाहिँ वित्तीय संस्था मार्फत कुनै पनि ब्याङ्क अथवा चाहिँ सहकारी अथवा कुनै त्यस्तो मार्फत कारोबार गर्नुभएको छ कि छैन, अथवा सरले भन्नुभयो जस्तो बचत गर्ने, ऋण लिने अथवा त्यस्तो खालको कुनै कारोबार गर्नुभएको छ भने पनि हामीलाई बताइदिनु होला, तपाईँ कहाँ गर्नुहुन्थ्यो, कस्तो अनुभव रह्यो तपाईँको भन्ने बारेमा, र त्यसमा पनि अलिक कसरी किफायती तरिकाले गर्ने, कसरी के के कुराहरू ध्यान दिने भन्ने विषयमा पनि अहिले हामी चाहिँ कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
र अब वित्तीय साक्षरताको लागि चाहिँ साक्षरताको क्षेत्रको बारेमा कुरा गर्दा चाहिँ नेपालीहरूले अथवा जान्नै पर्ने कुराहरू, मुख्य मुख्य कुराहरू चाहिँ के के हुन्छ?
वास्तवमा वित्तीय साक्षरताको क्षेत्रमा जान्नै पर्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा त हरेक परिवारमा केही न केही आम्दानी भइरहेकै हुन्छ, केही न केही काममा खर्च भएकै हुन्छ।
हजुर। हजुर।
अहिले पैसा नभइकन कुनै मान्छेको पनि जीवन जीविका चल्दैन।
चल्दैन।
तर थाहा पाउनु पर्ने कुरा के हो भने आफ्नो परिवारमा कसरी कुन कुन शीर्षकबाट के केबाट आम्दानी भइरहेको छ र त्यो के केमा खर्च भइरहेको छ, खर्च पनि उपयुक्त ठाउँमा भएको छ कि छैन भन्ने कुराको राम्रो विश्लेषण गरेर घर परिवार चलाउनु ज्यादै महत्त्वपूर्ण छ, एउटा कुरा।
हुन्छ, ठ्याक्कै यसमै थपेर सोध्न चाहन्छु, त्यसपछि फेरि सरले कन्टिन्यू गर्नु होला।
हजुर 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 हजुर।
त्यो रेकर्ड गर्ने कसरी, जस्तो अब हामीलाई त थाहा नहुन सक्छ नि त होइन, रेकर्ड गर्ने त भनिन्छ, कसरी टिप्ने, कहाँ टिप्ने, के गर्ने भन्ने कुरा चाहिँ।
अब यो एकदमै सजिलो छ।
हजुर।
प्राय सबै घरमा पढे लेखेका प्रौढहरू नभए पनि आजभोलि बालबालिकाहरू प्रायः सबै परिवारमा पढे लेखेका नै हुन्छन् र परिवारका सबै सदस्यलाई आफ्नो आम्दानी कहाँ कहाँबाट आइरहेको छ, जस्तै केही कृषिका सामग्रीहरू, उत्पादनहरू, तरकारी, दुध, फलफुल, बाख्रा आदि जस्ता उपभोग्य वस्तुहरू बेचेर कति आम्दानी भएको छ, पेन्सनबाट कति आउँछ, घरमा कोही पेन्सन लिने मान्छे छ भने, कोही जागिर खाने मान्छे छ भने जागिरबाट कति आउँछ, अब दैनिक जेलादारीमा काम गर्ने हो भने पनि दैनिक जेलाबाट परिवारमा कति आउँछ, कति पैसा भित्रिन्छ, अर्थात् एक महिनामा कति कमाइ हुन्छ भन्ने त प्रायः सबै परिवारलाई थाहा भएकै हुन्छ।
हजुर। हजुर।
त्यो कुरालाई लेखेर राखियो, रेकर्ड राखियो र कुन कुन काममा खर्च भएको छ त्यसलाई पनि लेखेर राखियो, दैनिक हिसाब किताबको लेखाजोखा गर्ने बानी भयो, रेकर्ड राख्ने बानी भयो भने के केबाट कति कति आम्दानी भइरहेको रहेछ र के के काममा खर्च भइरहेको रहेछ भन्ने कुरा सजिलै थाहा हुन्छ।
हजुर।
अनि त्यसले आफूले चाहिएका ठाउँमा खर्च नपुगेको अवस्था छ, अनावश्यक काममा खर्च भइरहेको अवस्था रहेछ भने ए यो अनावश्यक काममा खर्च भइरहेको रहेछ, आवश्यक यो अनावश्यक खर्चलाई हामीले नियन्त्रण गऱ्यौँ अर्थात् अनावश्यक खर्च रोक्यौँ भने आवश्यक परेको खर्चलाई सजिलो हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सजिलो हुन्छ।
हजुर। हजुर। हो। ओके।
त्यसैले हामी के सल्लाह दिन्छौँ भने हरेक परिवारले आफ्नो घरमा दैनिक आम्दानी खर्चको हिसाब किताब एउटा रजिस्टरमा खातामा दुरुस्त राख्ने बानीले परिवारको आम्दानी खर्चलाई राम्रो व्यवस्थित गर्न र परिवारलाई झन् समृद्ध बनाउँदै, सम्पन्न बनाउँदै, सुखी बनाउँदै लानमा ठुलो मद्दत गर्छ सुरजजी।
हजुर। सजिलो हुन्छ। हुन्छ। र यसमा मैले थोरै थप्दाखेरि चाहिँ जस्तो अब हामी नै पनि पर्सनल्ली कुराकानी गर्दा चाहिँ कतिपय अवस्थामा खर्च भइसकेको हुन्छ, अनि 2-3 दिन पछाडि सम्झ्यो मैले केमा खर्च गरेँ भनेर सम्झ्यो भने त्यो केमा पैसा गयो भन्ने नै थाहा हुँदैन होइन।
हजुर। थाहा हुँदैन हो।
अनि त्यो एउटा पक्ष सरले उठाउनु भएको थियो। अनि अर्को पक्षको कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ एउटा त रेकर्ड राख्ने तरिका सरले भन्नुभयो, त्यो चाहिँ फाइलिङ गर्ने कुरा भयो, त्यो सँगसँगै अहिले चाहिँ धेरै एप्लिकेसनहरू पनि आइसकेका छन्।
हजुर हजुर हजुर
त्यो एप्लिकेसनहरू चाहिँ तपाईँको डेली रेकर्डहरू कति पैसा खर्च भयो भनेर रेकर्ड राख्नु पनि मद्दत गर्दो रहेछ। र एकचोटि ट्राई गरी हेर्नुहोस्, तपाईँले पनि गर्नुभएको छ भने त पक्कै पनि एकदम राम्रो, तर एक महिनाको लागि चाहिँ अथवा चाहिँ यो एक महिना चाहिँ म के केमा खर्च हुँदो रहेछ भनेर टिप्छु भनेर टिप्नु भयो भने पनि तपाईँले आफैले थाहा पाउनुहुन्छ त्यो नसोधेको कुरामा कति धेरै खर्च भइरहेको हुँदो रहेछ भन्ने कुरामा होइन।
हजुर हो, एकदमै हजुर हो,
अनि अब यो खर्चको बारेमा थोरै कुरा हुँदै गर्दा चाहिँ अब सरसँग म फेरि बचतको बारेमा कुरा गर्छु।
हजुर हजुर
जस्तो हामीले सामान्य रूपमा बुझेको भनेको चाहिँ खर्च गरेर उब्रेको भन्ने पैसा चाहिँ बचत गर्ने भन्ने बुझ्छौँ नि त, तर सरले वित्तीय साक्षरताको किताबमा चाहिँ अलिक फरक कुरा भन्नुभएको छ, त्यो कुराको बारेमा थोरै बताइदिनु न।
हजुर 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 हो। वास्तवमा कस्तो भने हुन त बचाउने भनेको अहिले आफूसँग भएको पैसा अथवा नगद जिन्सी जे छ त्यसलाई भविष्यको आवश्यकताको लागि भनेर अहिले चलन गरिरहेको अन्न अनाज या त अहिले आफूले खर्च गरिरहेको पैसाबाट केही जोगाएर राख्ने, भविष्यको लागि भनेर जोगाएर राख्ने भन्ने बचत हो।
हजुर। हो।
अब अहिले चाहिँ हामी के भन्छौँ भने यसरी खर्च गरिसकेर बाँकी भएर बचाएको बचत त हो, तर योजनाबद्ध बचत होइन, कहिलेकाहीँ नबच्न पनि सक्ला।
होइन।
त्यसैले पहिल्यै कम्तीमा पनि मेरो आम्दानीको अवस्था यो छ, खर्चको अवस्था यो छ, त्यसैले म यति चाहिँ जसरी पनि बचाउँछु भनेर सङ्कल्प गरेर अठोट गरेर पहिल्यै बचायो भने त्यो सबभन्दा राम्रो हो र योजनाबद्ध बचत हो।
ओके।
हामी त्यसैले जहिले पनि के भन्छौँ भने खर्च गरेर बाँकी भएको बचाउने होइन कि खर्च गर्नुभन्दा पहिले नै म यति बचाउँछु भन्ने अनि बाँकी खर्च गर्नु राम्रो हो र यसै गर्नुपर्छ भनेर सबैलाई जानकारी दिन्छौँ र सबैलाई यो अभ्यास गर्नुपर्छ भनेर उत्साहित गर्छौँ।
बाँकी पैसा खर्च। हो। र सरको कुरामा ठ्याक्कै मलाई पनि पर्सनली कनेक्ट हुँदाखेरि चाहिँ त्यो बचाउने भन्ने कुरा चाहिँ मैले पनि पहिला सोचेको जस्तै थियो होइन।
सुरजजी। हजुर हजुर
अनि तर चाहिँ कस्तो हुँदो रहेछ भने पैसा बचाउने भन्ने कुरा जहिले पनि बाध्यकारी नै रहेछ भन्ने जस्तो महसुस हुन्छ क्या मलाई पनि।
हजुर
तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू होइन? जस्तो यति पैसा बचाउँछु भन्दा सुरुमै त्यो पैसा लक गरिहाल्यो भने चाहिँ पैसा बच्यो, नत्र पनि पैसा चाहिँ खर्च हुने चिज रहेछ, एकदम चाँडो खर्च भएर सकिने चिज रहेछ।
हजुर
त्यही भएर तपाईँहरूले पनि पक्कै पनि बचत गर्नुभन्दा अगाडि नै योजना बनाएर पैसा चाहिँ यति पैसा मैले जोगाउँछु महिनाको भनेर भन्यो भने अझै राम्रो हुन्छ। र अझ विदेशमा हुने साथीहरूलाई चाहिँ यो कुरामा अझै धेरै कुरा थाहा होला, किनभने उहाँहरूले चाहिँ यो महिना यति महिना मैले यति पठाउँछु भनेर उहाँहरूले चाहिँ गरिरहनु भएको हुन्छ, एउटा योजना बनाइरहनु भएको हुन्छ, पक्कै पनि त्यो थाहा हुन्छ। र म केही साथीहरूको कमेन्टहरू हेर्छु। महिमा पौडेल हुनुहुन्छ, हेर्दैछु काठमाडौँबाट भन्नुहुन्छ, हिक्मत अधिकारी प्रदेश नम्बर 4 मा रहेको तनहुँ जिल्लाबाट हेर्दैछु भन्नुहुन्छ। त्यसै गरी महिमाले फेरि सोध्नु भएको छ, विदेशमा हुँदा कमाएको पैसा चाहिँ कसरी जोगाउने, साथीभाइले पठाइदिए भन्छन्, नपठाउन पनि अप्ठ्यारो हुन्छ, त्यो पैसा कसरी जोगाउने, के भन्दाखेरि चाहिँ साथीभाइहरूलाई पनि जवाफ दिन सजिलो होस् अनि आफू पनि नराम्रो नहुने होस्।
हजुर। अब विदेशमा पैसा जोगाउने सम्बन्धमा पनि यही बचतकै अर्थात् आफ्नो मनको सङ्कल्प अठोट अर्थात् बचाउने योजना, बचतको योजना ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। अझ राम्रो पक्ष के हो भने विदेशमा मेरो महिनाको आम्दानी यति नै हुन्छ भन्ने कुरा निश्चितै हुन्छ र करिब करिब यो क्षेत्रमा मैले खाने बस्ने खर्च यति हुन्छ, साथीभाइसँग सामान्य भेटघाट गर्दाखेरि यति पैसा खर्च होला, कहिलेकाहीँ यसो घुमफिर गर्न मन लाग्यो यति पैसा खर्च होला भनेर योजना गर्न एकदमै सजिलो हुन्छ झन्।
हो। हो।
त्यसैले आफ्नो आम्दानी कति छ र अब यो महिनामा म के के काममा खर्च गर्छु भनेर पहिल्यै योजना बनायो भने मेरो महिनामा यति पैसा खर्च हुन्छ भन्ने कुरा सजिलै थाहा भइहाल्छ।
हो, यहाँनिर महिमा हजुर।
पहिलो पहिलो महिनामा चाहिँ हो हुनसक्छ, पहिलो महिनामा पहिले भर्खरै गएको बेलामा कति कति काममा कसरी खर्च हुन्छ भन्ने अनुमान गरिहाल्न विदेशमा बस्ने साथीहरूलाई गाह्रो हुनसक्छ।
हजुर।
तर दोस्रो तेस्रो महिनादेखि त त्यहाँ सामान्यतया खाना बस्न खर्च कति हुँदो रहेछ भन्ने थाहा हुन्छ।
हो।
त्यसो भएपछि आफ्नाहरू अथवा आफन्तका घर परिवारका सदस्यहरू अथवा आफ्ना दाजुभाइ जो कोहीलाई पनि ए साँच्चै मेरो त यति आम्दानीबाट सामान्यतया यति बचत हुँदो रहेछ, त्यसैले मबाट मैले यति पठाइदिन्छु, यति पठाउन सक्छ भन्ने आशा गर्नुहोस् है भनेर पहिल्यै आफ्नो परिवारका सदस्यहरूलाई बताउन सक्यो भने त्यो योजनाबद्ध तरिका भयो।
हजुर। हजुर। भयो। हो।
यसले चाहिँ आफ्नो पैसा जोगाउन आफ्ना साथीभाइहरूलाई पनि जवाफ दिन सजिलो हुन्छ जस्तो लाग्छ मलाई त।
हुन्छ, पक्कै पनि। र अलिकति जस्तो महिमाले सोध्नुभएको प्रश्नमै थोरै जस्तो गर्दाखेरि चाहिँ अरू केही टुलहरू पनि हुन्छ होला, जस्तो फिक्स बजेटमा चाहिँ पैसा राख्यो भने चाहिँ अब निकाल्न मिलेन होइन, अनि कसैले माग्यो भन्दाखेरि मैले त उता राखिसकेको छु, म तँलाई दिनु त दिन्थेँ भनेर भन्न पनि पाइएला एउटा होइन।
हजुर हजुर हजुर, हो, एकदमै राम्रो। कस्तो राम्रो कुरा। अब एउटा कुरा के छ भने यो बचतको सिद्धान्तले के भन्छ भने सकेसम्म सजिलै झिक्न मिल्ने ठाउँमा पैसा नराख्नुहोस् भन्छ हो।
हजुर।
सामान्यतया ब्याङ्कमा खाता खोलेर राख्यो भने केही न केही पैसा जम्मा भइहाल्छ, तर खल्तीमा राख्यो यसो सिरानीतिर कतै नजिकै आफूले सजिलै पुग्ने ठाउँमा राख्यो भने मन त हो खर्च गरौँ गरौँ भन्ने लागिहाल्छ।
हो।
त्यसैले अति आवश्यक चाहिने खर्च त राख्नै पर्यो, किनभने जीवन राम्रोसँग सञ्चालन हुनु पर्यो, आफू स्वस्थ हुनु पर्यो।
पर्यो। हजुर। हजुर।
कहिलेकाहीँ आकस्मिक रूपमा केही खर्च गर्नुपर्ने हुनसक्छ, त्यस्तोको लागि त पैसा सजिलै आफूलाई भेटिने ठाउँमा राख्न पर्यो। तर अलिकति पैसा आफ्नो आम्दानी खर्चले बच्छ, यति त म मेरो बचाउन सक्छु, मेरो प्रयासले खर्च गर्ने तरिकाले गर्दाखेरि म यति बचाउन सक्छु भनेर पहिले अठोट गर्न सकियो भने त अनि ब्याङ्कहरूमा खाता खोलेर राख्ने, ब्याङ्कका खाताहरूमा पनि कतिपय खाताहरूमा धेरै ब्याज आउने पनि हुन्छ, जस्तै मुद्दती खातामा राख्न सकियो भने धेरै ब्याज आउँछ।
हजुर।
यस्ता ठाउँमा राख्यो भने पैसाको बचत गर्न धेरै सजिलो पर्छ।
सजिलो पर्छ।
हजुर
हुन्छ, पक्कै पनि हामीलाई पर्वत साउथ हुनुहुन्छ, म पनि इन्डियाबाट हेर्दैछु भन्नुहुन्छ र अलिक धेरै साथीहरू पनि हेर्दै हुनुहुन्छ, तर कमेन्ट चाहिँ गर्नुभएको छैन उहाँहरूले होइन।
हजुर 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 हजुर
तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई बताइदिनु होला। र सँगसँगै विदेशमा हुनुहुन्छ भने चाहिँ पैसा बचाउन के गर्ने गर्नुभएको छ, जस्तो नेपालमा पठाउने गर्नु भएको छ कि उतैपट्टि पैसा राखेर एकमुष्ट रूपमा ल्याउने भनेर सोच्नु भएको छ कि अरू कुनै तरिकाहरू अपनाउनु भएको छ भने पक्कै पनि हामीलाई बताउन सक्नुहुन्छ। र हामीले सरसँग अझै कुरा गर्दा चाहिँ जस्तो कमल किराँती पनि हुनुहुन्छ, कृषि विज्ञहरू ल्याएर जानकारी दिन मिल्दैन, म कोरियाबाट हेर्दैछु भन्नुहुन्छ। कमलजी, तपाईँलाई धेरै धेरै धन्यवाद सल्लाहको लागि। र हामीले कोरिया विशेष कुराकानी गर्न नै भनेर हाम्रो पुरानो एपिसोडमा तपाईँले हेर्नुभयो भने हामीले कोरिया विशेष र नेपालमा फर्केर तरकारी खेती कसरी सुरु गर्न सकिन्छ भनेर कोरियाकै कृषि विज्ञलाई ल्याएर यहाँनिर दोभाषे सहित हामीले कार्यक्रम गरेका छौँ। तपाईँले एकचोटि हेर्नु होला त्यो पुरानो, पक्कै पनि त्यहाँबाट तपाईँलाई जानकारी होला। त्यसै गरी राम्रो सुझाव सर भन्नुभयो रेभन साउदले, धेरै धन्यवाद सर तपाईँलाई, हेर्दै हुनुहुँदो रहेछ, पक्कै पनि हेर्नु होला, सेयर गर्नु होला, धेरै साथीहरूसँग पुऱ्याउनु होला। र कहिलेकाहीँ चाहिँ फेरि यस्तो विषय कस्तो हुन्छ भने अलिकति कुराकानी गर्नलाई अथवा सुन्नलाई अलिकति रमाइलो नलाग्ने पनि हुनसक्छ, तर एकदम काम लाग्ने र आफूले चाहिँ ध्यान नदिएको कुरा हुनसक्छ, तर एकदमै ध्यान दिएमा चाहिँ फेरि ठुलो परिवर्तन फरक आउन सक्ने कुराहरू पनि हुनसक्छ।
हजुर,
र फेरि पैसा भनेको चाहिँ कसले कति कमाउँछ भन्ने कुरा भन्दा पनि कसले कति बचाउँछ भन्ने कुराले अन्तिममा फरक पार्ने भएको हुनाले पनि हामीले आज बचतको विषयमा कुराकानी गरिरहेका हौँ।
अवश्य, एकदमै।
र त्यस पछाडि सरलाई चाहिँ जस्तो यो बचत गर्ने टुलको बारेमा अघि कुरा गर्दै थियौँ, एउटा चाहिँ मुद्दती खाता भन्नुभयो सरले होइन, फिक्स्ड डिपोजिट भन्नुभयो, त्यसबाहेक अरू कुनै तरिकाहरू हुन सक्छन् ब्याङ्किङ सेक्टरमा जहाँ चाहिँ पैसा चाहिँ बाध्यकारी रूपमा बस्छ अथवा तपाईँको सेयर किन्ने हुनसक्छ कि अथवा त्यस्तो कुनै सर?
हजुर हजुर हजुर। हो, अब अहिले अब सेयर बजारमा लगानी गर्ने पनि पैसा बचाउने एउटा महत्त्वपूर्ण माध्यम हो।
हजुर।
त्यो बाहेक अब अलिकति अवस्था हेरिकन सम्पत्ति जोड्ने, जस्तै आजभोलि घर घडेरीहरू किन्ने चलन छ।
हजुर।
अब अलिकति सहरी र सम्भावना भएको ठाउँमा घर घडेरी किन्दाखेरि त्यसमा पनि धेरै छोटो समयमा नै धेरै फाइदा भएको पनि हामीले महसुस गरेका छौँ। अब त्यसबाहेक अब वैदेशिक रोजगारमा रहेका साथीहरूलाई बचत पत्रले पनि धेरै पैसा जोगाउनलाई धेरै मद्दत गर्न सक्छ।
हजुर।
अब यिनै यिनै मुख्य कुराहरू हुन्। अब ब्याङ्कमा खातामा अब धेरै ब्याज आउने खातामा राख्ने, सेयरमा लगानी गर्ने, जग्गा जमिनहरूमा फाइदा हुने सम्भावना छ भने त्यसमा जग्गा जमिनमा जोड्ने, जग्गा जमिनमा लगानी गर्ने, अब बचत पत्रहरूमा लगानी गर्ने, यस्ता कुराहरूबाट पैसालाई जोगाउन धेरै सजिलो पर्छ।
हजुर। हजुर। हो, हुन्छ। र अर्को भनेको सरले अगाडि कुरा गर्दाखेरि पनि हाम्रो कुरा भएको चाहिँ अर्को चाहिँ तपाईँको जस्तो कुनै पनि कुराहरू इन्स्टलमेन्टमा लियो भने पनि बाध्यकारी बचत हुन्छ होला, किनभने त्यो यति महिना यति महिनामा यति महिना तिर्नै पर्नेछ भन्ने भयो भने पनि होइन, त्यो ब्याङ्किङ कारोबार मार्फत ब्याङ्किङ प्रक्रियामा जोडियो भने पनि पक्कै पनि राम्रो हुन्छ।
हो हो, एकदमै राम्रो हो।
र सरको जस्तो वित्तीय साक्षरताको किताब पनि छ यहाँनिर होइन, त्यो किताबमा चाहिँ कस्तो कस्तो कुराहरू समेट्नु भएको छ र विशेष गरी मैले किताब पनि पढेको हुनाले चाहिँ एउटा पारिवारिक परिवारको सदस्यहरू चाहिँ वित्तीय रूपमा साक्षर हुँदाखेरि एउटा परिवारलाई कसरी फरक पर्न सक्छ होला, के के कुरा फरक पर्न सक्छ होला सरले बताइदिनु।
हजुर, हो, एकदमै राम्रो हो। वास्तवमा वित्तीय साक्षरताले सबभन्दा पहिल्यै यो बचतलाई के अरे आफ्नो सम्पत्तिलाई कसरी सही रूपले उपयोग गर्ने भन्ने कुरा सिकाउँछ।
हजुर।
र त्यति मात्र होइन, बचत पनि गर कमाइ पनि गर भन्ने दुईटा मुख्य सन्देश वित्तीय साक्षरताका हुन्। भएको पैसाको सम्पत्तिको राम्रो उपयोग गर र अरू कमाउने आम्दानी हुने अरू उपायहरू पनि खोजी गर भन्ने कुरा सिकाउँछ।
हजुर। हजुर।
र यो ज्ञान सिप समुदायका सदस्यसँग भयो भने उनीहरूले आफ्नो आम्दानी खर्चलाई हिसाब किताब गरिकन अनि आफ्ना आवश्यकताहरूलाई पहिचान गरेर आफ्नो पैसाको प्रयोग गर्ने बानीले उनीहरूको परिवारलाई राम्रो बनाउँदै लैजान्छ। एउटा कुरा। अर्को कुरा वित्तीय साक्षरताकै सन्दर्भमा हामीले के कुरामा पनि जोड दिन्छौँ भने परिवार बिचको आपसी सरसल्लाह, आपसी योजना, पारिवारिक योजना, पारिवारिक सूचना सञ्चार, परिवारको हेलमेलले पनि पारिवारिक आम्दानी बढाउनलाई सुखी र सफल जीवन जिउनलाई ठुलो मद्दत गर्छ।
कम्युनिकेसन। हजुर। हजुर। हजुर।
अहिले हाम्रो गाउँहरूको परिपाटी हेर्दाखेरि प्राय पुरुष मान्छेहरूले कहाँ कहाँ के के कमाइ गरिरहेका छन्, कहाँ कहाँ खर्च भइरहेको छ, परिवारका अरू सदस्यहरूलाई नभन्ने, बच्चा बच्चीहरूलाई नभन्ने जस्ता केही सुधार गर्नुपर्ने बानीहरू पनि देखिन्छन्।
हजुर। हजुर।
यसले गर्दाखेरि के हुन्छ भने बच्चालाई आफ्नो परिवारको आर्थिक अवस्था कस्तो छ, मैले के कुराको माग गर्दा उपयोगी हुन्छ, अर्थात् मैले के के कुरा माग गर्नु परिवारसँग मलाई यो चाहिन्छ ऊ चाहिन्छ भनेर कति भन्नु कति ठिक छ भन्ने कुरा थाहा हुन्छ। र मैले परिवारको आम्दानी बढाउने कार्यमा के के कुरामा मेरो पनि सहयोग हुनसक्छ भन्ने कुरामा बच्चाहरूले पनि धेरै परिवारलाई सहयोग पुर्याउन सक्छन् र यसले परिवारका सबै सदस्यको खर्च गर्ने बानी, बचाउने बानी सबै कुरालाई ज्यादै महत्त्वपूर्ण सहयोग पुर्याउँछ।
हुन्छ।
एउटा महत्त्वपूर्ण कुरा यो हो।
हजुर।
अर्को कुरो वित्तीय साक्षरताभित्र आफ्नो जीवनका घटनाहरूलाई माध्यम बनाएर जीवनको घटनाहरूका आवश्यकताहरूका आधारमा वित्तीय लक्ष्य बनाउने भन्ने कुरा यसको महत्त्वपूर्ण अर्थात् वित्तीय साक्षरताको पहिलो महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनमा धेरै किसिमका आवश्यकताहरू छन्, धेरै घटनाहरू छन्। जस्तै मान्छे जन्मन्छ, फेरि स्कुल जान्छ, पढ्न पर्यो, अब विवाह होला, बच्चा बच्ची जन्मेलान्, आफ्नो घर बनाउनु पर्ने होला, वृद्ध अवस्था होला, उपचार गर्नु पर्ला, यी त नभई नहुने कुरा हुन्।
हजुर। हजुर। हो।
यस्तो अवस्था पछि मलाई पर्छ, त्यसैले अहिलेदेखि मैले केही सोच्नुपर्छ भन्ने मात्रै त्यो सोच, त्यो अभ्यास, त्यो बानी मानिससँग भयो भने त्यसले परिवारको आर्थिक जीवनस्तर माथि उठाउन, जीविकोपार्जन सजिलो बनाउनमा ज्यादै ठुलो भूमिका खेल्दछ।
हजुर। हो।
त्यसपछि अब महत्त्वपूर्ण कुरा अर्को चाहिँ के हो भने बचतको कुरा हो।
हजुर।
सकेसम्म आम्दानी त जो कोहीसँग धेरै थोरै त भइहाल्छ, अघि नै हामीले छलफल गरिसक्यौँ।
हजुर।
त्यसैले त्यसबाट कति धेरै बचाउन सकिन्छ, वृद्ध अवस्थाको लागि म कति बचाउन सक्छु, मेरो छोराछोरीको पढाइको लागि अहिलेदेखि म कति बचाउँदै जान सक्छु, अनि बिरामी पर्दा आकस्मिक रूपमा केही असजिलो आइपर्दाखेरि त्यस्तो बेलाको लागि म अहिले कति जोगाड गर्न सक्छु, बचाउन सक्छु भन्ने कुराको सोच बनाएर बचत गर्न थालियो, उद्देश्यमूलक बचत गर्न थालियो भने त्यसले पनि आफ्नो जीवन जीविकालाई माथि बढाउँछ।
हो। हजुर। हजुर। हो।
वित्तीय साक्षरतामा यी कुराहरू रहेका छन्।
हो। मैले सरको ठ्याक्कै त्यहाँनिर थप्दा चाहिँ सरले अहिले भनिरहनु भएको जुन कुरा थियो बिरामी हुँदाखेरि अथवा त्यो बचाउने कुरामा चाहिँ त्यसमा अर्को बिमाको पक्ष पनि जोडिन्छ फेरि सँगसँगै, र जो चाहिँ भविष्यमा आइपर्ने त्यस्तो भविष्यको आइपर्ने बेलामा चाहिँ सजिलो होस् भनेर बिमा जस्तो त्यो एउटा टुल पनि छ, एउटा तरिका पनि छ बचत गर्ने, त्यो पनि बाध्यकारी बचत अघि हामीले सुरु गऱ्यौँ भने जस्तै।
अर्को हजुर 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 एकदमै हो हो हजुर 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 हो, एकदमै हो। बिमा पनि एकदमै राम्रो बचतको उपाय हो हो।
हजुर। हजुर।
अनि त्यसपछि अब अर्को वित्तीय साक्षरतामा ऋणका कुराहरू पनि आउँछन्। आफ्नो आफ्नो पुँजीले मात्रै आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिँदैन। आम्दानीका लागि केही व्यवसाय गर्नु पर्यो, आफ्नो पुँजीले मात्रै नपुग्न सक्छ, त्यतिखेर ऋण पनि लिनुपर्ने हुनसक्छ।
नपुग्नु सक्छ।
त्यसैले वित्तीय संस्थाहरू, सहकारीहरू होला, समुदायमा ब्याङ्कहरू होलान्, लघुवित्त संस्थाहरू होलान्, यस्ता सङ्घ संस्थाहरूसँग ऋण लिएर व्यवसाय गर्ने अनि आम्दानी बढाउने, समयमा ऋणको किस्ता तिर्ने बानीले पनि आफ्नो परिवारको सम्पत्ति बढाउन, आफ्नो परिवारलाई खुसी सुखी बनाउन ठुलो मद्दत गर्दछ।
हजुर। मद्दत गर्छ, पक्कै पनि।
त्यसबाहेक अर्को बिमाको कुरा आएको थियो। वास्तवमा मानिसको जीवन अब भन्न सकिँदैन, बिरामी हुनसक्छ, असजिलो पर्न सक्छ, त्यस्तो बेलामा बिमाले ठुलो मद्दत पुर्याउँछ। त्यसको अतिरिक्त अहिले नेपाल सरकारले कृषिका विभिन्न क्षेत्रहरूमा पनि बिमाको व्यवस्था गरेको छ।
बिमा गर्न थाल्यो। हो।
जस्तै तपाईँहरूले राम्रो के अरे कुनै बाली नाली लगाउनु भयो भने त्यसको पनि बिमाको व्यवस्था छ, पशु पन्छीहरूको बिमाको व्यवस्था छ।
पशु पक्षीको बिमा छ।
यसरी पहिले बिमा गरियो भने आकस्मिक अवस्थामा कुनै दुर्घटनावश आफ्नो के अरे खेतीपातीको, अन्न बालीको, पशुधनको क्षति हुँदाखेरि पनि क्षतिपूर्ति पाउन सक्ने व्यवस्था बिमाले गरिदिएको छ।
हो। हजुर।
एउटा राम्रो पक्ष हो।
गर्नु। हो।
अर्को हामीले वित्तीय साक्षरतामा विप्रेषण सेवाका कुराहरूलाई पनि धेरै जोड दिएका छौँ।
हजुर।
अझ नेपालको सन्दर्भमा भन्दा अहिले धेरै युवा साथीहरू विदेशमा हुनुहुन्छ, दुःख गरेर कमाइ गर्नुभएको छ, तर त्यो कमाइलाई सही तरिकाले सही बाटोबाट नेपालमा पठाउने, यो जोखिम रहित तरिकाले नेपालमा पठाउने, सकेसम्म ब्याङ्क खातामा नै पठाउने र नेपालमा आएको पैसा विप्रेषणको माध्यमबाट आएको पैसालाई पनि परिवारको आर्थिक सामाजिक उन्नति हुने, जस्तै छोराछोरीको पढाइको लागि खर्च गर्ने, उद्यम व्यवसायहरू सञ्चालन गर्न खर्च गर्ने, स्वास्थ्य उपचारको लागि खर्च गर्ने अनि आम्दानी बढ्ने लगानीका अरू ठाउँहरूमा खर्च गर्ने गर्यो भने त्यसले त्यो विदेशमा बसेर कमाएको दुःखको वास्तविक उपयोग हुन्छ।
हजुर। जोखिम रहित बाटोबाट। हजुर।
तर अहिले चाहिँ अलिकति दुःख लाग्दो कुरा के छ भने कतिपय विदेशमा दुःख गरेर गरेको कमाइ पनि अलि अनावश्यक क्षेत्रमा, तडक भडकमा, विलासी सामानहरूमा, भोज भतेरमा खर्च भएको देख्दा अलिक दुःख लाग्छ।
हुन्छ, पक्कै पक्कै पनि। हो।
यस्तै यस्तै कुराहरूलाई हामीले यो वित्तीय साक्षरताभित्र समेटेका छौँ।
हो।
र अर्को महत्त्वपूर्ण कुरा वित्तीय साक्षरताभित्र के छ भने पारिवारिक बजेट।
हजुर।
हरेक परिवारले आफ्नो आम्दानी के केबाट हुन्छ, खर्च के केमा गर्नुपर्छ भनेर परिवारको एउटा बजेट बनाउने गर्यो भने त्यसले अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्न, अनावश्यक खर्चहरू घटाउन र आवश्यक खर्चहरूमा खर्च बढाउन अर्थात् बचत गर्न, बच्यो भने बचत गर्न ठुलो मद्दत गर्छ।
हो। हजुर। हजुर। हुन्छ।
वित्तीय साक्षरताभित्र समेटिएका मुख्य विषयवस्तुहरू यिनै नै हुन् सुरजजी।
यिनै हुन्। हजुर, हुन्छ।
हजुर
हामीलाई धनञ्जय सिमरिया हुनुहुन्छ, सर नमस्कार, साउदी अरेबियाबाट हेर्दैछु भन्नुहुन्छ।
हजुर
त्यसै गरी योग नरहरी हुनुहुन्छ, साउदी अरबबाट हेर्दैछु भन्नुहुन्छ र अरू साथीहरू पनि धेरै हेरिरहनु भएको छ।
हजुर हजुर।
र तपाईँहरूलाई अघि नवीनजीले सुरुमा सोध्नुभयो जस्तै हामीलाई अरू के के विषयमा शुभयात्राले विषयहरू समेटिदियो जस्तो लाग्छ, त्यो कुराहरू तपाईँले हामीलाई भनिदिनु होला। र मिलनजीले भर्खर लेख्नु भएको छ, विदेशबाट हामीले रेमिटान्स तिरेको पैसाले नेता र कर्मचारी पाल्ने कि यसरी दुःख गरेर कमाएको पैसालाई उचित लगानी गरी प्रत्येक व्यक्ति विदेश गएर पैसा पठाएको आधारमा सञ्चय कोष नेपाल सरकारले व्यवस्था गरिदियोस्, त्यो भयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने उहाँको आशय छ। भनेपछि त्यो पनि पक्कै पनि नेपाल सरकारले ल्याउने भनेर धेरैचोटि भनिरहेको हो, सञ्चय कोषको व्यवस्था गर्ने भनेर। तर आशा गरौँ मिलनजी चाँडै त्यो कुरा पुरा होस्, हामी पनि चाहन्छौँ त्यो होस्, किनभने त्यसले चाहिँ एउटा सञ्चय कोषमा राख्न चाह्यो भने भोलिको दिनमा भविष्यमा चलाउनको लागि एकदम सजिलो हुन्छ। र तपाईँको सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हजुर।
हो, एकदम यसैमा खुसीको कुरा के छ भने अहिले नेपाल सरकारले वैदेशिक रोजगार प्रवर्धनलाई वैदेशिक रोजगार व्यवस्थापन विभाग भनेर भन्ने सोच पनि राखिरहेको छ।
बनाउने भन्ने सोचिरहेको छ। हो।
यो व्यवस्थापनले धेरै कुरा समेट्छ। सायद हाम्रो साथीहरूले भन्नुभयो जस्तै वैदेशिक रोजगारमा आएको कमाइलाई कसरी धेरै बचत गर्ने, सञ्चय कसरी गर्ने, कसरी बचाउने र कसरी उपयोगी काममा लगानी गर्ने भन्ने कुरामा यसले अझ धेरै सहयोग पुर्याउला जस्तो लाग्छ।
हो। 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 सिकाउँछ पक्कै। हो।
यो खुसीको खबर हो।
र पक्कै पनि यसमा थप्दा चाहिँ जस्तो अब पहिला यी कुराहरू बहसमै थिएनन्, जस्तो सञ्चय कोष चाहिन्छ भन्ने कुरा बहसमै थिएन।
हजुर।
त्यसै गरी अहिले भर्खरै नेपाल फर्किने व्यक्तिहरूको तथ्याङ्क राख्ने भन्ने कुराहरू पनि आएको छ भनेपछि बिस्तारै सुरु हुँदैछ। हेरौँ, हामीले पनि यसरी नै झकझक्याउने हो र तपाईँहरूले पनि यसरी नै हामीलाई सुझावहरू दिनुभयो भने पक्कै पनि एकदम हामी पनि खुसी हुन्छौँ। र मैले अघि भन्दै थिएँ के को कार्यक्रम आगामी श्रृङ्खलामा आओस्, के विषयमा प्रस्तुत होस् भन्ने बारेमा तपाईँ चाहनुहुन्छ कमेन्ट गरिदिनु भने हामीलाई पनि एउटा त्यो मोडालिटी बनाउनु सजिलो हुन्छ भन्ने मैले कुरा गरेँ। र अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुग्न लागेको हुनाले चाहिँ सरलाई यो कार्यक्रमको बिट पनि मार्दै र सँगसँगै चाहिँ विदेशमा रहनुभएका व्यक्ति अथवा जान लाग्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ सरले, एउटा कन्क्लुडिङ नोटमा अन्तिममा भन्नुपर्दा?
धन्यवाद सुरजजी। अब विदेशमा जाने साथीहरूलाई सबभन्दा पहिले त म के भन्न चाहन्छु भने सबभन्दा पहिले नेपालभित्रै केही सम्भावना छन् भने नेपालभित्रै सम्भावना हेर्नुहोस्।
हजुर। हजुर।
किनभने ऋण लिएर सानातिना व्यवसाय गरेर आय आर्जन गर्ने सम्भावनाहरू अहिले नेपालमा पनि बिस्तारै बढ्दै गएका छन्। हो, कतिपय कुराहरू अझै सरकारले सुधार्दै जानुपर्ने कुराहरू होलान्, हामीलाई अझ सजिलो बनाइदियोस् भन्ने हामी सबै युवा साथीहरूको चाहना होला।
हजुर।
त्यो क्रमशः हुने क्रममा छन्।
हजुर। हजुर।
त्यसैले सबभन्दा पहिले नेपालमै केही गर्न सकिन्छ भने राम्रोसँग सम्भावना यहीँ हेरौँ, लहै लहैमा बाहिर गएर मात्रै धेरै कमाइ हुन्छ भन्ने सोच नराखौँ।
साथीहरूलाई नै हेरेर भनिदिनु सर। हजुर।
अब जानै पर्ने अवस्था आयो भने पनि के काममा जाने हो, त्यो काममा जाँदा आफूलाई कति फाइदा हुन्छ, अनि कुन माध्यमबाट जाने हो, म सही तरिकाले सही बाटोबाट गइरहेको छु कि कुनै अनधिकृत मान्छे अर्थात् दलालहरूको माध्यममा फसिरहेको छु कि भन्ने कुराहरू राम्रोसँग विचार गर्नुहोस्।
हजुर।
जानुभन्दा अगाडि परिवारको व्यवस्थापन कसरी गर्ने, आफ्नो घर परिवारलाई आफू छोडेर जाँदाखेरि कसरी त्यो परिवार व्यवस्थापन गर्ने, छोरछोरीको शिक्षा दीक्षा होला अथवा बुढा वृद्ध बाआमाहरू हुनुहोला अथवा परिवारका सदस्यहरू हुनुहोला, ती सदस्यहरूलाई कसरी त्यो जीवन जीविकालाई सजिलो बनाइदिने भन्ने कुराको विकल्प पनि सोच्नुहोस्।
हजुर।
अनि गइसकेपछि पनि परिवारमा सूचना सम्पर्क गरिरहनुहोस् अर्थात् सम्पर्कमा रहिरहनुहोस्। त्यहाँको अनुकूलता अनुसार एक दुई दिनमा छोटो छोटो भए पनि बरु म सन्चै छु, यस्तो छ, म यो गरिरहेको छु भन्ने कुराको सन्देश दिनुहोस्। र त्यहाँ गएपछि जुन कमाइ हुन्छ त्यसलाई सही ठाउँमा खर्च गर्नुहोस्, असल इमान्दार भएर काम गर्नुहोस्। दुई चार पैसा पाइन्छ भन्दैमा अनि आफ्नो गएको ठाउँ छोडेर अन्यत्र अनधिकृत रूपमा अवैधानिक रूपमा अन्यत्र भाग्ने डुल्ने काम पनि नगर्नुहोस्। अनि पैसा धेरै पाइन्छ भनेर यस्तो जथाभावी चिट्टाहरू राख्ने, अनि अवैध सामग्रीहरू किन्ने, अनि अवैध कानुनले दोषी देखाएका वस्तुहरू क्रियाकलापहरू गर्ने काममा नलाग्नुहोस्। इमान्दार तरिकाले राम्रोसँग काम गर्यो भने जहाँ पनि अवसर छन्। र के सोच्नुहोस् भने सकेसम्म म यहाँ विदेशमा बसिन्जेल केही राम्रो ज्ञान सिप सिक्न पाए म देशमा फर्केपछि त्यही आफ्नो सिप अनुसारको व्यवसाय गरेर परिवार माथि उठाउन सक्छु भन्ने सोच राख्नुहोस् र त्यस्ता उपायहरूको खोजी गर्नुभयो भने छोटो समयमा बसे पनि विदेशको बसाइ जीवनभरिका लागि ज्यादै उपयोगी हुन सक्दछ।
राम्रो हुँदो रहेछ।
अब यी कुरामा ध्यान पुर्याउन सकिएन भने विदेशको बसाइ 2-4 दिनको रमाइलो मात्रै होला, त्यसले 2-4 दिन त परिवारका सदस्यहरू खुसी होलान्, तर जीवनको अन्त्यकालसम्ममा त्यसले धेरै फाइदा देला जस्तो लाग्दैन। त्यसैले हाम्रो अनुभव के छ भने धेरै सोच्नुहोस्, दुःखको कमाइलाई परिवारको आर्थिक उन्नतिको क्षेत्रमा खर्च गर्नुहोस् र आफूलाई जहाँ बस्दाखेरि पनि इमान्दार अनि लगनशील भएर काम गर्नुहोस्। यसो भयो भने हामी हाम्रो आर्थिक जीवनलाई अर्थात् हाम्रो जीवनलाई खुसी सुखी खुसी बनाउन सक्छौँ, परिवारलाई आफन्तहरूलाई खुसी बाँड्न सक्छौँ र पैसा पनि गाह्रो साङ्ग्रो पर्दालाई 2-4 पैसा पनि कमाउन सक्छौँ। हामीले दिने सुझाव सबै साथीहरूलाई वास्तवमा यिनै हुन्।
हुन्छ, सरले एकदम मिठो सुझावसहित कार्यक्रमलाई सकाइदिनु भएको छ।
सुरजजी।
तर म अलिकति अधिकारी हुनुहुन्छ एकजना, उहाँले लेख्नु भएको चाहिँ विदेशमा भएका युवाहरूले कहाँ गएर बिमा गर्ने, नेपालमा त बिमा विभिन्न बिमा छ तर विदेशमा गएर बिमा गर्ने ठाउँ छैन भन्नुभएको छ।
हजुर।
उहाँको लागि मैले छोटो प्रश्न, छोटो जवाफ दिँदा चाहिँ एउटा चाहिँ परिवारको बिमा गरेर पैसा पठाएर यता तिर्न लगाउँदाखेरि एउटा हुनसक्छ र सँगसँगै यो विषयमा पनि हामीले कुराकानी गर्नु जरुरी छ जस्तो लागेर हामी आगामी श्रृङ्खलामा कुनै बेला बिमाको विषयमा पनि कुरा गर्ने एउटा जमर्को गर्नेछौँ भन्दै र आफ्नो समयको लागि विनोद सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै र शुभयात्रालाई चाहिँ शुभयात्रा लाइभमा मात्र नभई शुभयात्राको फेसबुक पेजमा हामीले विभिन्न लेखहरू रचनाहरू राखिरहेका हुन्छौँ, त्यहाँ पनि हेर्नुहोला।
हो, एकदमै।
त्यसै गरी सुरक्षित वैदेशिक रोजगारीको लागि भनेर हामीले सुरु गरेको यो मोबाइल एप्लिकेसन चाहिँ प्ले स्टोरमा पनि हेर्न सकिन्छ, त्यहाँ गएर पनि तपाईँले हेर्नुहोला, डाउनलोड गर्नुहोला भन्दै र भरत केसीले नमस्कार भन्नुभएको छ, उहाँलाई पनि नमस्कार भरतजी भन्दै म सुरज सुवेदी बिदा चाहन्छु। प्रविधिमा अनुषालाई पनि साथ दिनुभएको अनुषालाई धेरै धेरै धन्यवाद। नमस्कार, अर्को श्रृङ्खला भेटौँला।
धन्यवाद।